यहाँको अवस्था भन्नुपर्दाखेरि सर कस्तो छ भन्दाखेरि अब हामी चाहिँ अहिले गाउँको ठाउँमा छौँ, जुन ठाउँको नाम हो चेर्कासी ओब्लास्टमा पर्ने कानिभ भन्ने ठाउँमा बसेका छौँ हामी अहिले।
हजुर।
र हामीसँग यहाँ काम गर्ने मान्छे लगभग 40 देखि 45 नेपालीहरू दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्थ्यो।
हजुर।
र जब यो द्वन्द्व हुन सुरु भयो त्यहाँ अहिले चाहिँ हामी अब यो ठाउँमा चाहिँ हामी अब 4 जना केटा मान्छे र 2 जना छोरी मान्छे हामी यति मात्रै छौँ।
हजुर।
अरू सबैजना चाहिँ आफ्नो बाटो लाग्नु भएको छ।
6 जना गइसक्नुभयो। आफ्नो बाटो भनेको कता दूतावाससँग समन्वय गर्नुभयो कि?
मतलब अब जस्तै पोल्यान्डको बोर्डर जुन पोल्यान्डको नाका खोल्यो अरे भन्ने हल्ला सुन्ने बित्तिकै त्यो हल्लाको भरमा सबैजना जानुभएको छ यहाँबाट।
हजुर हजुर। ए हजुर हजुर। भनेको सर तपाईँहरूको युक्रेनको राजधानीबाट हजुरहरू कति टाढा हुनुहुन्छ?
र त्यो
किभ?
राजधानी किभ हो र हामी किभबाट लगभग 2.5 घन्टा टाढा छौँ।
ए 2.5 घन्टाको टाढामा हुनुहुन्छ। रुसी सेनाहरू चाहिँ पुरै युक्रेनको राजधानीमै पुगिसके, भीषण हानाहान छ, युद्ध छ भन्ने सुनिन्छ सर। तपाईँहरू त्यहाँबाट 2.5 घन्टाको मात्रै टाढा हुनुहुँदो रहेछ। तपाईँहरूको आसपासमा चाहिँ बम गोलाबारी पड्केको अथवा त्यस्तो कुनै दृश्यहरू देखिने अथवा आत्तिनुपर्ने स्थिति के छ?
त्यस्तो केही पनि थिएन। र हिजो चाहिँ के भयो भन्दाखेरि लगभग दिउँसो बेलामा हामी जुन ठाउँमा बस्थ्यौँ, चेर्कासीको कानिभ भन्ने ठाउँमा बस्थ्यौँ हामी।
हजुर।
र त्यहाँ चाहिँ हिजो दिउँसो जब हामी यहाँ हाम्रो जब इमर्जेन्सी कन्डिसनको लागि हामी तल सुरुङ मुनि बस्ने भनेर हामीले त्यो ठाउँ बनाउन लागेका थियौँ। हामीलाई जब यहाँ युक्रेनियनहरूले नै यसो ठाउँमा बस्ने भनेर हामीलाई सल्लाह दिँदाखेरि हामी चाहिँ त्यो ठाउँ बनाउनको लागि गएका थियौँ।
हजुर।
त्यो बखतमा चाहिँ बम खसालेर त्यहाँ चाहिँ एउटा पुल चाहिँ तोडिएको छ भनेर, भत्किएको छ भनेर हामीलाई खबर आएको छ। र यहाँसम्म हामीले आवाज चाहिँ पाएका थियौँ र त्यो चाहिँ हामीले नर्मल नै लगभग पटाका पड्के जस्तो आवाज सुनेको थियौँ, त्यति साह्रो ठुलो सुनेको थिएनौँ।
ए निकै टाढा भएकाले।
र अझ चाहिँ हामीले यो खबर पाउँदाखेरि चाहिँ त्यो पुल चाहिँ भत्किएको छ अरे। र यहाँ चाहिँ सेफ्टीको लागि चाहिँ हामीले चाहिँ सुरुङ मुनि बस्ने ठाउँ तथा म्याट्रेस र हामीले ओढ्ने सामानहरू सबै पाएका छौँ।
जस्तो त्यहाँको सुरुङको कुरा गर्दाखेरि त्यहाँ अलरेडी पहिलेदेखि नै सुरुङ मार्ग भनौँ अथवा सुरुङहरू रहेछ, बङ्करहरू छ त्यहाँ लुक्ने ठाउँ पहिलेदेखि नै।
हजुर, जस पहिला धेरै पहिला पनि यस्तै द्वन्द्व हुँदाखेरि बनाइएको सुरुङहरू रहेछ यहाँ चाहिँ।
हजुर।
र हामी चाहिँ त्यही सुरुङलाई चाहिँ हामीले त्यहाँ भएको सबै झारपातहरू सबै फाँडेर सबैजना मिलेर युक्रेनियन तथा नेपाली दाजुभाइ दिदीबहिनी मिलेर हामीले सबै ठाउँहरू व्यवस्था गरेर बसेका छौँ।
हजुर।
अहिले चाहिँ हामी सुरुङमा चाहिँ छैनौँ, हामी चाहिँ अहिले आफ्नै ठाउँमा छौँ।
त्यो चाहिँ
र यदि बाइचान्स केही भयो भने चाहिँ हामी चाहिँ त्यहाँ गएर बस्ने भनेर हामी चाहिँ पहिल्यै रेडी पोजिसनमा छौँ।
ठिक छ। त्यो बङ्कर चाहिँ कतिको सुरक्षित हुन्छ त त्यहाँ? मतलब बस्ने व्यवस्था होइन, खाने कुराहरू कताकोबाट व्यवस्थापन हुन्छ कि के हुन्छ?
हजुर, सबै कुरा छ र त्यो बङ्करमा चाहिँ अलि चिसो चाहिँ धेरै छ र त्यहाँ बस्न चिसोको कारणले चाहिँ बस्न नसकेला जस्तो, तर बाँकी चाहिँ अरू सबै ठिकै छ।
हजुर।
सुत्नको लागि देखि लिएर तपाईँको त्यहाँभित्र चाहिँ केही नभए पनि 2 देखि 3टा कोठाहरू छन्
हजुर।
र एउटा ठुलो हल पनि छ त्यहाँ मुनि। र त्यहाँ चाहिँ हामीले एउटा काठको जुन बनाइएको प्लाइ जस्तो कुराहरू लगाएर ओछ्याइएको छ र त्यसको माथि हामी म्याट्रेस राखेर सबै व्यवस्था बनाइएको छ।
त्यो चाहिँ सुरक्षित हुन्छ, बम पड्के पनि त्यो भित्र असर गरेन?
अब युक्रेनियनको कुराहरू सुन्दाखेरि चाहिँ यो सुरक्षित हुन्छ भनेका छन् र आजभन्दा धेरै पहिला वार पर्दा पनि यहीँ बसेर मान्छेहरू सुरक्षित भएका हुन् भनेर भनेका छन् र हामी त्यही सुनेर हामी होला भन्ने हामी आशा बसेका छौँ।
अनि सर हजुरहरू जस्तो नेपालीहरूको लागि त्यहाँ नेपाली राजदूतावासहरू विभिन्न ठाउँबाट एम्बेसीहरूमा कुराकानी भएको छ कि छैन? सरकारी तौरबाट तपाईँहरूलाई खोजी हुने काम भएको छ कि छैन, के छ?
हामीलाई त्यस्तो केही पनि भएको छैन र हामीलाई नेपालबाट जस आफ्नो आफन्तजनहरूले पठाउनु भएको थियो यो जर्मन एम्बेसी, सायद यो जर्मनबाट र यो बर्लिनबाट चाहिँ एकजना व्यक्तिको नाम उहाँलाई कन्ट्याक्ट गर्नुभयो भने हजुरहरूलाई हेल्प गर्नुहुन्छ अरे भनेर यस्तो कुराहरूको चाहिँ मेसेज धेरै आएको छ।
हजुर।
जस्तै हाम्रो रुटिन अफ नेपाल बन्द भन्ने ग्रुप छ जुन नेपालमा छ, उहाँहरूले पनि अपलोड गरिराख्नु भएको छ र हाम्रो यसमा कन्ट्याक्ट गऱ्यो भने चाहिँ हामीलाई सेफ्टी हुन्छ अरे भन्ने तरिकाको चाहिँ कुरा आएको छ। तर हामीले त्यसमा कन्ट्याक्ट गरेका छैनौँ अहिलेसम्म, किन भन्दाखेरि हाम्रो यहाँको विमानस्थलहरू सबै बन्द छ र ट्राफिक जामहरू भएको कारणले हामीलाई एउटा ठाउँबाट एक घन्टाको बाटो जान पनि हामीले लगभग केही नभए पनि आधी आधी दिन कटाउनु पर्ने हुन्छ। त्यस्तो कारणले गर्दाखेरि हामी विश्वास नगरेर हामीले उहाँहरूलाई कन्ट्याक्ट गरेका छैनौँ।
हजुर। तपाईँहरू जस्तै नेपालीहरू सहर क्षेत्रमा अथवा भनौँ त्यो किभ आसपासै, राजधानी आसपास अरू अहिले जुन द्वन्द्वग्रस्त क्षेत्रमा हुनुहुन्छ होला, उहाँहरूसँग सम्पर्क केही छ सर? उहाँहरूको स्थिति के छ?
जुन स्थिति तपाईँले भन्नुभयो जस्तै किभ र त्यो किभमा चाहिँ धेरै नै क्षति पुगेको थियो र अहिले पनि जस त्यहाँ चाहिँ सेफ छ भन्ने हल्ला चाहिँ छैन। र यदि त्यहाँ सेफ नभए पनि जस हाम्रो त्यहाँबाट चाहिँ अर्को सिटीमा जुन गभर्मेन्टले, यहाँको गभर्मेन्टले चाहिँ हामीलाई अर्को सिटीमा गएर बस्नु भनेको थियो, जस्तै लभिभ भन्ने सिटी छ, त्यहाँ चाहिँ हाम्रो गभर्मेन्टले, यहाँ युक्रेनको गभर्मेन्टले चाहिँ त्यहाँ गएर बस्नु भनेको थियो अरे। अब यो कुरा चाहिँ हामीलाई थाहा भएन, हाम्रो साथीभाइबाट थाहा भएको कुरा हो यो चाहिँ। र त्यहाँबाट जानको लागि चाहिँ हामी त्यहाँ ट्रेनबाट जानुपर्छ र ट्रेनलाई चाहिँ हामी त्यहाँ भएको मेन सिटीमा हो जुन ट्रेन स्टेसन त्यहाँ छ।
हजुर।
अब त्यहाँबाट पनि जान पनि सेफ फिल भएको छैन र त्यहाँ पनि बम बारुद भएको भन्ने हल्ला आएको छ। र हामी चाहिँ मान्छेहरू चाहिँ अरू अरू ठाउँबाट चाहिँ घुमिफिरी हिँडेर हुन्छ कि कसरी हुन्छ गइरहेका छन् लभिभ भन्ने ठाउँमा, जुन चाहिँ पोल्यान्डको नाका पर्ने गर्छ।
हजुर, एकदमै सर। र यहाँहरू कति भयो त्यहाँ युक्रेन जानुभएको नेपालबाट?
हामी 7 महिना भयो, कोही अब 1 वर्ष छ, कोही भर्खर भर्खर नयाँ नयाँ हुनुहुन्छ र कोही चाहिँ अब 3-4 महिना भयो, कोही 7 महिना, यस्तै छ।
7 महिना है? हो। हो, ठ्याक्कै यस्तो यो कुरा गरौँ कि सर, जस्तो नेपालमा पनि हजुरहरूले अब विगतमा नाकाबन्दी पनि भोग्नुभयो होला, भूकम्प पनि भोगियो होइन। कस्तो भने त्यो अवस्थामा जनजीवन मानिसहरू आत्तिने बढी तर्सिने हुन्छ।
हजुर
यो त झन् दोहोरो दुई पक्षीय आन्तरिक गृहयुद्ध पनि होइन, यो त दुई देशबिचको द्वन्द्व हो, त्यो पनि आणविक शक्ति राष्ट्रहरू बिचको हो होइन। त्यो हुँदाखेरि नेपालमा जसरी वातावरण भयभीत हुन्थ्यो कुनै एउटा प्रलय हुँदाखेरि, त्यहाँको स्थिति जनजीवन हिजो अस्ति सामान्य अवस्थामा र अहिले कतिको फरक पाउनु भएको छ?
हजुर।
त्यहाँको मानिसहरूको मानसिकता कस्तो हुँदो रहेछ सर?
जे होस्, हामी चाहिँ पहिलाको भन्दा अझै हामी चाहिँ सेफ फिल गरेका छैनौँ। किन भन्दाखेरि दिन प्रतिदिन नयाँ नयाँ ठाउँमा बम बारुद बर्सात भयो अरे भनेर खबरहरू पुगेको र हामीलाई साथीहरूले पनि बताएका छन् कि यहाँ धेरै नै बम बारुदहरू भएर उनीहरू आफूलाई पनि सेफ नफिल गरेको भन्ने खबर आएको छ। त्यसैले चाहिँ अब दिन प्रतिदिन चाहिँ स्थिति नाजुक हुँदै गएको छ।
हजुर, हामीले पाएको समाचार अनुसार युक्रेनको 18 वर्षभन्दा माथिको नागरिकहरू, विशेष गरी युवाहरूलाई चाहिँ त्यहाँ देश नछोड्न भन्ने खालको सर्कुलर भएको छ भन्ने कुरा सुनिन्छ। तपाईँहरू जस्तो आप्रवासीहरूको लागि चाहिँ के छ सर त्यहाँ?
त्यो चाहिँ जुन हजुरको यहाँ पर्मानेन्ट रेसिडेन्ट पर्मिट हुन्छ, यहाँको जुन पर्मानेन्ट नागरिकता पाएर बसेको मान्छेले चाहिँ जो चाहिँ यहाँ चाहिँ पासपोर्ट होल्डर हुनुहुन्छ, उहाँहरू चाहिँ 18 वर्षभन्दा माथि पुगेका मान्छेहरू चाहिँ 2 वर्षको लागि भए पनि आर्मीको लागि ट्रेनिङमा जानुपर्ने हुन्छ।
हजुर।
त्यो चाहिँ सरकारको एउटा रुल्स नै हो।
ए हजुर।
र जो आर्मीमा गएको छ उहाँ चाहिँ जङ लड्न जानुपर्ने हुन्छ। र हामीले चाहिँ त्यस्तो छैन, नेपालीहरू सबैजना चाहिँ धेरै जस्तो प्रायः जस्तो नेपालीहरू चाहिँ स्टुडेन्टमा हुनुहुन्छ र स्टुडेन्टहरूलाई चाहिँ त्यस्तो छैन।
त्यही त, हजुरहरूको अहिले त स्कुल कलेजदेखि लिएर यो विभिन्न कामहरू पनि बन्द होला, खाने बस्ने व्यवस्था अहिलेसम्म राम्रै छ सर कि के छ?
हजुर, सबै अब सरकारले त हामीलाई केही पनि गरेको छैन यस्तो खाना बस्नको लागि चाहिँ। जस हामीसँग जति पनि पैसा छ, हामीले खुलेको ठाउँमा नजिकको जुन मलहरू हुन्छ उहाँ त्यहाँ गएर हामीले खानेकुराहरू किनेर ल्याएका छौँ र त्यही अनुसार हामी बसेर खाएका छौँ। र हामी सरकारबाट चाहिँ त्यस्तो केही भएको छैन। सरकारबाट चाहिँ त्यस्तो हामीलाई खानाको लागि दिने पानी पनि पाएको छैन हामी सरकारबाट चाहिँ।
हजुर सर, यो युक्रेन र रुस बिचको जुन तनावको विषयमा अनेक कुराहरू छँदैछन्, क्रिमिया जसरी रुसले आफ्नो मातहतमा ल्याइसकेपछिको हुनसक्छ एउटा कुरा, अर्को कुरो जुन युक्रेन चाहिँ अब नेटोको सदस्य राष्ट्र बन्ने कुरा भइरहँदाखेरि रुसलाई तनाव भएको अथवा असन्तुष्टि भएको भन्ने खालका कुराहरू यावत आउँछन्। त्यहाँका तपाईँहरूले त्यहाँको स्थायी मानिसहरूसँग, स्थायी मानिस त्यहाँ समाजबाट बुझ्नु होला, खास दुई देशबिचको युद्ध यिनै कारण हुन् कि अरू थप कारणहरू पनि हुन्छ भन्ने छ त्यहाँ?
हजुर, जुन तपाईँले बताउनु भयो त्यही नै सही हो। यहाँबाट पनि हामीले प्राप्त भएको जानकारी त्यही नै हो। यहाँको बासिन्दाबाट पनि त्यही कुरामा झगडा भएर राष्ट्रपतिको कुरा नमिल्नको कारणले चाहिँ यस्तो सबै भएको भन्ने कुरा बुझिन्छ।
हजुर एकदमै। र हामीले पाएको सूचना अनुसार मानिसहरू त्यो देश छोड्नलाई अथवा नाका कट्नको लागि निकै लामबद्ध गाडीहरू पनि जाममा भएको देख्छौँ, यतापट्टि फोटोहरू आएको अथवा भिडियोहरूको क्लिप्सहरू देख्दाखेरि हजुरहरूले त्यहाँ त्यस्तो भेट मतलब त्यस्तो जनजीवन सिर्जना भएको थाहा पाउनु भएको छ? एकदमै त्यो व्यस्त जीवन मानिसहरू चाहिँ जसरी यहाँ काठमाडौँमा दसैँ लाग्दाखेरि गाउँ फर्किनेहरूको लर्को भए जस्तो त्यहाँ चाहिँ तर्सिएर भाग्नेहरूको त्यस्तो सेफ ल्यान्डिङ सेफ जोन खोज्नेहरूको लर्को देख्नु भएको छ, सुन्नुभएको छ?
त्यस्तो भन्दा पनि सर, यहाँ चाहिँ 100% नेपाली मध्ये 20% नेपालीलाई चाहिँ आफ्नो ज्यानको माया छ र सबैजना घर जान खोजिरहेका छन्, नेपाल आफ्नै देश फर्किन चाहेका छन् भने बाँकीका 80% नेपालीहरू चाहिँ लोभ र लालचका कारण सबैजना यहाँबाट सेन्जेन कन्ट्री छिरेर आफ्नो भविष्य अगाडि बढाउँछु भनेर आफ्नो ज्यानको माया नगरिकन सबैजना बोर्डरमा लाइन बसेर रात दिन पानी अब खाना न केही नभनिकन उनीहरूको सोच भनेको चाहिँ लालचमा बसेको छ।
भनेपछि 100 जनामा 20 जना नेपाली मात्रै स्वदेश फर्किन पाए हुन्थ्यो भन्ने छन्, अरू 80 जना चाहिँ अरू कतै होइन?
हजुर, अरू कतै अब पोल्यान्ड, अब स्लोभेनिया कतै छिर्न पाए हुन्थ्यो र हजुर कतै छिरेर आफ्नो भविष्य अगाडि बनाउँछु, उज्जवल बनाउँछु, हामी मरे नि मरिन्छ, बाँचे नि बाँचिन्छ भनेर आफ्नो ज्यानको परवाह नगरिकन भागाभाग गरेका छन्।
युरोपियन कन्ट्री हो। हजुर, जे होस् तपाईँहरू आसपास कुनै ठुलो विस्फोट अथवा मानवीय क्षति भएको भने अहिले त सम्म भएको छैन त्यसो भए?
हजुर, हामी बसेको ठाउँमा त्यति साह्रो चाहिँ केही पनि छैन र जुन मेन मेन सिटीमा जो हुनुहुन्थ्यो उहाँहरू पनि सबै त्यहाँ सिटीहरू सबै खाली गरेर सबैलाई सरकारले पठाइदिइसकेको छ र त्यहाँ चाहिँ कोही पनि हुनुहुँदैन। प्रायः जस्तो चाहिँ त्यहाँ फरेनरहरू भन्दा पनि युक्रेनियन मान्छेहरू नै बसेका छन् आफ्नै घरमा र त्यहीँ समस्या झेल गरेर बसिरहेका छन् मानिसहरू।
हुन्छ सर, र अन्त्यमा चाहिँ त्यहाँको मानिसहरूको दैनिकी भयो, व्यवसाय भयो, उद्योग धन्दादेखि लिएर सबै बन्द छ अहिले। मानिसहरू पब्लिक एरियामा कतिको हिँडडुल गर्ने, पब्लिक गाडी अथवा लगायत अरू प्राइभेट गाडीहरूको आवतजावत कतिको देखिन्छ?
अब पब्लिक एरियाहरू चाहिँ सबै बन्द छ सर।
हजुर।
र जहाँ जुन ठाउँमा हामी काम गरिन्छ त्यहाँ चाहिँ प्रोडक्सनहरू अझै पनि भइरहेको छ र त्यहाँ चाहिँ युक्रेनियन यहाँका बासिन्दाहरू दिन दिनै काममा गइरहेका छन्, हामी देखिरहेका छौँ।
हजुर।
जहाँ हामी काम गरिन्थ्यो र हामी अहिले त्यही ठाउँमै छौँ र त्यहाँ चाहिँ अहिले दिनदिनै हामीलाई पनि कामको विषय कुरा गरेको थियो र हामीले चाहिँ हामी काममा जाँदैनौँ भनेर हामी यहाँ बसेका छौँ।
ए।
र जुन यहाँका बासिन्दाहरू छन् उनीहरू चाहिँ दिनदिनै काममा गएका छन् र उनीहरू खटिरहेका छन् काममा।
हुन्छ सर, अन्त्यमा चाहिँ नेपाल सरकारले यो अवस्थामा, यो सङ्कटको घडीमा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
अब त्यही हो, अब यहाँ एम्बेसी छैन नेपालको, हामीलाई छिटोभन्दा छिटो यहाँ यो द्वन्द्वबाट मुक्त गराएर हामीलाई आफ्नै देश स्वदेश फर्काइदिए हुन्थ्यो भन्ने सोच छ।
हुन्छ सर, है त आफूलाई सुरक्षित राख्नुहोला। समय संवादको लागि धन्यवाद सर।
हजुर, हस्, धेरै धेरै धन्यवाद सर।
हस् हस्, धन्यवाद सर। हस्, धन्यवाद। विश्वकै सबैभन्दा ठुलो देश रुस र अर्को छिमेकी देश युक्रेनबीच अहिले युद्ध जारी छ। हामीले यस भिडियोमा रुसमा रहेका नेपालीहरूले त्यहाँ देखेको वातावरण र नेपालीहरूको अवस्था समेत देखाउँदैछौँ। खास यी दुई मुलुकबीच युद्ध किन भइरहेको छ भनेर चर्चा गर्दैछौँ। सन् 2014 मार्चमा रुसले दक्षिणी युक्रेनमा अवस्थित क्रिमियालाई बलपूर्वक आफू मातहत गाभ्यो। गाभेको एक महिनापछि रुस पक्षीय पृथकतावादी समूहले डोनबास प्रान्तका केही क्षेत्रमा नियन्त्रण कायम गर्यो। रुसले ती विद्रोहीहरूलाई सैन्य सहयोग गरेको भनेर युक्रेन र पश्चिमा देशले दाबी गरे, तर त्यसलाई रुसले अस्वीकार गर्यो। युक्रेन सरकारले विद्रोही विरुद्ध सङ्घर्ष गर्यो। सन् 2014 र 15मा त्यो सङ्घर्ष युद्ध बन्यो। युद्धमा हजारौं मानिस हताहत भए। सन् 2015मा युद्धविराम भए पनि द्वन्द्व भने जारी रह्यो। डोनबास प्रान्तका शरणार्थीलाई रुस र युक्रेनका अन्य स्थानतिर लखेटिएको छ। डोनबासभित्र रुसले 5 लाख भन्दा धेरै मानिसलाई राहदानी पासपोर्ट दिएको छ। हाल स्वतन्त्र राज्यको रूपमा युक्रेनको अस्तित्व सङ्कटमा छ। अर्कोतर्फ अमेरिका सहित पश्चिमा मुलुक युक्रेनलाई नेटोको सदस्य बनाउन चाहन्छन्, तर रुस त्यो चाहँदैन। यी यस्तै कारणले हाल रुस र युक्रेनबीच युद्ध जारी छ।